भ्रष्टाचारमा डुब्दै गाउँपालिकाका सिंहदरबार, 7000 भन्दा बढी उजुरी, 41 जनप्रतिनिधि विरुद्ध मुद्दा। नीति होइन गालीको डन्डा बजार्दै नेताहरू, अपमानको राजनीति कस्तो बन्ला समाज। गठबन्धनका विरुद्ध लागि कांग्रेसलाई सडकमा पुर्याउने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको चेतावनी। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिन्धुली जाने कार्यक्रम स्थगित। राजनीतिमा असम्भव केही हुँदैन, एमालेसँग तालमेल नहोला पनि भन्न सकिँदैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावी रणनीति बनाउन एकीकृत समाजवादीले खटायो 7वटा प्रदेशमा केन्द्रीय प्रतिनिधि। गठबन्धनका लागि बाध्य पार्न माओवादी केन्द्रका नेताहरू कांग्रेस विरुद्ध दिन थाले अभिव्यक्ति। प्रदेश नम्बर 1 मा माओवादी केन्द्रको निर्वाचन रणनीति, 5 केन्द्रीय सदस्यलाई 5 कमान्डको जिम्मा। कांग्रेसका नेतालाई विचार गरेर बोल्न वर्षमान पुन अनन्तको चेतावनी। कांग्रेस नेतालाई पुनले दिए खतरनाक चेतावनी, विचार गरेर बोल्नु, सत्ताबाट सडकमा पुर्याउन सक्छौँ। माधव कुमार नेपाल र प्रचण्डलाई कांग्रेसको कटाक्ष, के हामीले केपी शर्मा ओलीको प्रतिगमनलाई 8 महिनामै बिर्स्यौँ र? सुदूरपश्चिम सत्तामा नेतृत्व खोज्दै नेपाली कांग्रेस नदिने सुरमा माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। निर्वाचन आचार संहितामा एमालेको असन्तुष्टि, तिनैवटा निर्वाचनमा तालमेल गर्ने देउवाको आश्वासन। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण नजिकै गर्दा चिनिया राजदूत हो यान्चीको दौडधुप। चिनिया विदेश मन्त्रीको भ्रमण अघि शीर्ष नेताहरूलाई भेट्दै राजदूत। माओवादी केन्द्रलाई बदनाम गर्ने र नेतृत्वमाथि आक्रमण गर्ने षड्यन्त्र भइरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री देउवासँग दाहाल र माधव कुमार नेपालको भेटवार्ता। चुनावमा गठबन्धन नगर्ने र कम्युनिस्टहरूलाई पनि एक हुन नदिने प्रधानमन्त्री शेरबहादुर देउवाको भित्री खतरनाक रणनीति। चुनावी तालमेलमा प्रचण्डको रणनीति, मन एउटासँग तन भने अर्कैसँग। उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्थाप्रति एमालेको आपत्ति। चुनावमा प्रधानमन्त्री शेरबहादुर देउवाले लड्दा पद खाली गर्नु पर्दैन भन्दै एमाले नेता विष्णु रिमालको प्रश्न। एकीकृत समाजवादीको अस्तित्व सखाप पारिदिने एमाले महासचिव शङ्कर पोखरेलको चेतावनी। कांग्रेसलाई वर्षमान पुन अनन्तको चेतावनी, हेपेर नबोल्नुहोस्, सत्ताबाट सडकमा पुग्नुहोला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला माओवादी केन्द्रका नेताले नेपाली कांग्रेसलाई सत्ताबाट सडकमा पुर्याइदिने चेतावनी दिएपछि राजनैतिक वृत्त यति बेला तरङ्गित भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले कांग्रेसका नेताहरूलाई विचार गरेर बोल्न चेतावनी दिएपछि कांग्रेसमा हैलाखैला मच्चिएको छ। आफूहरूकै कारण सत्तामा पुगेको उल्लेख गर्दै उनले कांग्रेसका केही नेतामा उन्माद देखिएको भन्दै आक्रोश पोखेका छन्। पुनले सत्तामा रहेकालाई सडक र सडकमा रहेकालाई सत्तामा पुर्याउने हैसियत माओवादी केन्द्र अर्थात् आफूहरूको रहेकोले विचार गरेर बोल्न पनि चेतावनी र सचेत गराएका छन्। 5 वर्षका लागि सडकमा पुगेको कांग्रेसलाई बुई चढाएर हामीले सत्तामा पुर्याएका हौँ। आज केही कांग्रेस नेतामा सत्ता उन्माद देखिएको छ, माओवादी लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पुनले बताएका हुन्। कांग्रेसका केही नेताले माओवादी केन्द्र र सत्ता गठबन्धनमा सहभागी दललाई हेप्ने, अपमान गर्ने र सार्वजनिक टीका टिप्पणी गरेका छन्। हामी सरकार बनाउन सक्छौँ, भत्काउन पनि सक्छौँ। सरकारलाई सत्ता र सडकमा पुर्याउने ताकत हामीसँग भएको उनले बताएका छन्। यो कांग्रेस नेताहरूले बुझ्न जरुरी छ भन्दै उनले चेतावनी दिएका छन्। पुनः केपी शर्मा ओलीमा सत्ता उन्माद चढेपछि उनले भोगेको हविगातबाट कांग्रेसले पाठ सिक्न आग्रह समेत गरेका छन्। सत्ता उन्मादले केपी शर्मा ओली प्रतिगमनको नायकी हुनुभयो, पटक पटक संसद विघटन गर्नुभयो उनले भनेका छन्। आफ्नो कर्मका कारण 2/3 विशाल जनमत सहितको शक्तिशाली प्रधानमन्त्री आज सडकमा पुग्नु भएको छ। 6 महिनादेखि बिना एजेन्डा सांसदमा नारा लगाउनु भएको छ पुनले भनेका छन्। वर्षमान पुन अनन्तले माओवादी केन्द्रसँग कसैले पनि जोरी खोज्न नहुने चेतावनी दिएका छन्।
दर्शकबिन, स्थानीय तह निर्वाचनमा पार्टीको भूमिका बारे छलफल गर्न नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक बस्ने भएको छ। कपिलवस्तुको शिवागढीमा शुक्रबार बिहानदेखि बैठक सुरु भएको सचिवालय सदस्य धर्मेन्द्र बास्तोलाले जानकारी दिएका छन्। प्रवक्ता खड्गबहादुर विश्वकर्माका अनुसार वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई उपयोग वा बहिष्कार गर्ने भन्ने बारे बैठकले नीतिगत निर्णय गर्ने बताइएको छ। गत 26 फागुनमा सम्पन्न भएको सचिवालय बैठकमै महासचिव नेत्रविक्रम चन्द विप्लवले चुनाव उपयोग बारे प्रस्ताव गरेका थिए। उक्त प्रस्ताव बारे नेकपाको उच्च तहसम्म समन मत छैन भने 5 सदस्यीय सचिवालय बैठकमा विप्लवको प्रस्तावको पक्षमा प्रवक्ता विश्वप्रकाश शर्मा मात्रै उभिएका थिए। बास्तोला र हेमन्त प्रकाश ओली सुदर्शन यसको विपक्षमा रहेका थिए। अर्का सचिवालय सदस्य सन्तोष बुढा मगर भने तटस्थ बसेका थिए। पार्टीमा नेत्रविक्रम चन्द विप्लव र प्रवक्ता विश्वप्रकाश प्रकाण्डको पकड भएकाले केन्द्रीय समिति बैठकले चुनाव उपयोग नीति लिने अनुमान गरिएको छ। चुनावमा जानुपर्नेमा विप्लव र विश्वकर्मा एकमत रहे पनि कोसँग मिलेर जाने भन्नेमा उनीहरू बीचमै मतभिन्नता छ। विश्वकर्मा एमालेसँग तालमेल गरेर जानुपर्ने पक्षमा छन् भने विप्लव खुलिसकेका छैनन्। माओवादी केन्द्रका नेता कृष्णबहादुर महरासँग विप्लवको नियमित भेटघाट भइरहेकाले विप्लवले माओवादीसँगै मिलेर जानुपर्ने विचार राख्न सक्ने ठानिएको छ। अघिल्लो स्थानीय तहको निर्वाचन विप्लव समूहले बहिष्कार गरेको थियो। दर्शकबिन, के नेत्रविक्रम चन्द विप्लवलाई तपाईहरूले चुनावी मैदानमा आएको हेर्न चाहनुहुन्छ? यदि यस भने यस भनेर कमेन्ट बक्समा लेख्नुहोला। दर्शकबिन, यता भने स्थानीय निर्वाचनमा ठूला दल रणनीति बनाउँदैछन्, साना दललाई भने छटपटी चलिरहेको छ। आसन्न स्थानीय चुनावलाई लक्षित गरेर सत्तारूढ दलहरू चुनावी तालमेल गर्न खोजिरहेका छन्। विशेष गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अहिलेको गठबन्धनलाई निरन्तरता दिँदै चुनावमा जानुपर्नेमा जोड दिइरहेका छन्। यो विषयमा नेपाली कांग्रेसभित्र भने थरी थरीको धारणा देखिएको छ। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन मार्फत नै चुनावमा जानुपर्नेमा जोड दिएका छन्, तर अन्य नेताहरू भने कांग्रेस एक्लैले चुनावमा जानुपर्ने बताइरहेका छन्। यसका लागि कांग्रेसले एक महिने चुनावी अभियान पश्चात निर्णय गर्नेछ। सत्ता गठबन्धन स्थानीय चुनावमा कसरी प्रस्तुत हुन्छ भन्ने भन्दा पनि नेकपा एमाले कसरी जान्छ भन्ने होला भन्ने धेरैको चासो देखिएको छ। एमाले नेताहरू अहिलेसम्म एक्लै चुनावमा जानुपर्ने पक्षमा छन्, तर एमाले अध्यक्ष केपी शर्मा ओली भने आफू जित्नको लागि साम दाम दण्ड भेद सबै खालका उपाय अपनाउने रणनीतिमा छन्। यसको अर्थ एमालेसँग अन्य दलको चुनावी तालमेल हुँदैन पनि भन्न नसकिने अवस्था रहेको छ। दर्शकबिन, यसैबीच जनता समाजवादी पार्टी जसपाबाट छुट्टिएर बनेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा कमल थापा नेतृत्वको राप्रपा नेपाल सीके राउत नेतृत्वको जनमत पार्टी एमालेसँग चुनावी गठबन्धन बनाएर लड्ने तयारीमा छन्। त्यसका लागि यी पार्टीका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटघाट तथा छलफललाई तीव्रता दिएका छन्। दर्शकबिन, अन्तत यसैबीच स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै ठूला दल रणनीति बनाउँदैछन् भने साना दललाई यति बेला छटपटी पुगेको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज सिन्धुली जाने भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि यति बेला चुनावी माहौल निकै लागेको छ। नेकपा माओवादी केन्द्र सिन्धुलीको नवनिर्मित पार्टी कार्यालय भवनको उद्घाटन गर्न अध्यक्ष प्रचण्ड सिन्धुली जान लागेका हुन्। अध्यक्ष प्रचण्डले एक विद्यालयको भवनको समेत उद्घाटन गर्ने कार्यक्रम छ। अध्यक्ष प्रचण्डसँगै शिक्षा मन्त्री देवेन्द्र पौडेल पनि सिन्धुली जाने कार्यक्रम रहेको छ। भवन उद्घाटनका लागि प्रचण्ड आज दिउँसो 1 बजे सिन्धुली आइपुग्ने नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य हरिबोल गजुरेलले जानकारी दिएका छन्। यसैबीच पार्टीमा अराजनीतिक र पानी भरुवा कमान्डरहरू हाबी भएको एक नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपानेले पार्टीमा नक्कली कमान्डरहरू रहेको जानकारी दिएका हुन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता वर्षमान पुन अनन्तले नेपाली कांग्रेससँग चुनावी तालमेल नभए नेकपा एमालेसँग कुरा गर्ने बताएको भोलिपल्ट सामाजिक सञ्जालमा नेउपानेले लेखेका छन्। तालमेल योसँग नभए उसँग हुन्छ, एउटासँग नभए अर्कोसँग हुन्छ, ढोकाबाट जाँदा नभए झ्यालबाट गएर पनि हुन्छ। यस्ता अनैतिक, अराजनीतिक र पानी मरुवा कुरा गर्नेहरू जुन पार्टीका भए पनि नक्कली कमान्डर हुन् भनेर आफ्नै पार्टीलाई उनले चुनौती दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार रूपन्देहीमा प्रेस सेन्टरले गरेको पत्रकार सम्मेलनमा भनेका थिए, कांग्रेसले लखेट्नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। यसै गरी नेता पुनले पनि पार्टीको लुम्बिनी प्रदेश बैठकलाई बुधबार सम्बोधन गर्दै भनेका थिए, सत्ता गठबन्धनका दलहरू बीचमै चुनावी तालमेल गर्ने हाम्रो जोड रहन्छ, एमालेसँग पनि ढोका बन्द छैन भन्दै उनले अभिव्यक्ति दिएकोमा उनले यस्तो जवाब फर्काएका छन्। दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावको मुखमा आफ्नो पार्टीमाथि आक्रमण भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई बदनाम गर्ने र नेतृत्वमाथि आक्रमण गर्ने षड्यन्त्र भइरहेको बताएका हुन्। बिहिबार लुम्बिनी प्रदेश स्तरीय राजनैतिक वैचारिक प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो कुरो बताएका हुन्।